मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार यता नेपालमा निरन्तर मौसमी बदली देखिरहेको छ। मनसुनी न्यूनचापीय रेखा नेपाल नजिकै रहेको र बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावाको प्रभावका कारण देशका सबैजसो ठाउँमा पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो क्रम अझै केही दिन कायम रहनेछ।
देशभरि सामान्य बदलीको स्थिति छ हैन। सामान्य बदली सँगसँगै देशका केही स्थानहरूमा विशेष गरिकन मध्य भूभागका धेरैजसो स्थानमा भने पश्चिमका केही स्थानमा र पूर्वका केही स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षा भएको छ। अहिले भर्खरै अब आज शनिबार बिहान एक किसिमले झरी जस्तो उपत्यकामा पनि लागिसकेको छ। फेरि अलिकति उग्रिएर घाम लाग्ने स्थिति त्यस्तै खालको छ। अलिकति जे होस् देशभरि बदलीकै स्थिति छ भनौँ।
महाशाखाका अनुसार बुधबार बेलुकीदेखि धेरैजसो ठाउँमा चट्याङसहित पानी परिरहेको छ। पहाडी भूभागमा पहिरो र नदीमा आकस्मिक बाढी आउने सम्भावना कायम रहेकाले हिडडुल गर्दा सतर्क रहन महाशाखाले आग्रह गरेको छ। बुधबार देशभरि सामान्य बदली रही धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएकोमा बिहिबार र शुक्रबार राति पनि पश्चिम तथा मध्य भागका अधिकांश र पूर्वका केही ठाउँमा यसको प्रभाव देखिएको छ। शनिबार बिहानैदेखि विभिन्न भागमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको र देशका थोरै ठाउँमा 72 घण्टासम्म आंशिकदेखि सामान्य बदली देखिने महाशाखाले जनाएको छ।
मध्य र पूर्वमा थोरै मनसुन निम्नचापीय रेखा चाहिँ अलिकति माथि हाम्रोतिर तर्फ देखिएको छ। त्यस कारणले गर्दाखेरि मध्य र पूर्वका पहाडी भूभागमा भारी वर्षाको पनि सम्भावना छ र 2-3 दिन अब यो आजको शनिबारबाट आइतबार, सोमबार र लगभग लगभग 3 दिनको हामी फोरकास्ट गर्छौँ। तर हेर्दाखेरि के देखिन्छ भने बुधबारसम्म पनि अलिकति मनसुनी गतिविधि अलिक बढ्ने नै देखिन्छ, वेदर डिस्टर्बै देखिन्छ।
शनिबार बिहानैदेखि देशभर आंशिकदेखि सामान्य बदली देखिएको र पहाडी भूभागका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसममा देखिएको परिवर्तन आइतबार पूर्वी नेपालमा र सोमबार पहाडी जिल्लामा भारी वर्षाका साथ देखिनेछ। अगस्त महिनामा औसतभन्दा कम वर्षा भएका कारणले यसको प्रभाव अहिले देखिएको हो, जसको प्रभाव यस वर्षको दशैंसम्म कायम रहन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ सृजना मिश्र, काठमाडौँ।